नामाकरण, मोकुमलुङ र खुवालुङ आन्दोलनका बारेमा चाहिँ म जानकारी गर्न चाहन्छु। यो हाम्रो महत्त्वपूर्ण अब आन्दोलन पनि रहेको छ। प्रदेश नम्बर 1 मा नामाकरणका लागि फोनिज प्रदेशबाट आन्दोलनमा भौतिक रूपमा सहभागी तथा समाचार मार्फत सक्रिय सहभागी हुने गरेका छौँ र आन्दोलनमा एकजना शहीद, एकजना जेलमा र 250 बढी घाइते र 300 जना बढीले चाहिँ हाम्रो मुद्दा लागेको अवस्था छ। अर्को स्थानीय लिम्बू भाषामा मोकुमलुङ हो। पछिल्लो समयमा चाहिँ पाथिभरा मन्दिर बनाएर सांस्कृतिक अतिक्रमण गरी त्यस स्थानमा सीमित व्यक्तिले व्यापारीकरणका लागि चाहिँ केबल कार निर्माण गरेर थप अतिक्रमण भएपछि त्यसका लागि सबै समुदायहरूले रैथानेपन जोगाउनको निम्ति आन्दोलनरत छन् र यसमा नि हाम्रो उत्तिकै सहभागिता छ। तिनमा किराँत राई समुदायको धार्मिक सांस्कृतिक धरोहरको स्थल खुवालुङ ढुङ्गालाई चाहिँ विकासको नाममा चाहिँ राज्यले अतिक्रमण गर्न खोजेपछि संरक्षणका लागि हामी सङ्घर्षरत छौँ। अर्को लुम्बिनीमा 2081 चैत 6 र 7 गते सम्पन्न 8औँ महाधिवेशनमा प्रदेश 1 को तर्फबाट उल्लेख्य सहभागी भएका थियौँ र जसमा चाहिँ 4 पदाधिकारी, 1 लेखा संयोजक, 2 जना संस्थाका सदस्य र 4 जना सदस्य सङ्घीय सदस्य र 1 सङ्घीय सदस्य गरी प्रदेशबाट चाहिँ हामी निर्वाचित भएका थियौँ। अब यो हामीले सम्मान कार्यक्रम गरेको थियौँ। अब हामीले यो सुनाउनु पर्ला, फेरि उहाँहरूको नाम उच्चारण गरेन कि भन्ने लाग्छ।
चैत 29, 30, 31 हो।
ए ल, यसलाई चाहिँ मैले उ गरेँ ल, यो चाहिँ माथि भएछ ल, हस् त ल, यसलाई मैले मिलाएँ ल, हस् त। हाम्रो प्रदेशबाट चाहिँ अहिले उपाध्यक्षमा उदयपुरका विश्वराज तामाङ, त्यसै गरी मोरङबाट उपाध्यक्षमा अन्जु जमेली, त्यसै गरी उपाध्यक्ष अल्पमा हुनुहुन्छ उदयपुरका यमन दनुवार, महिला सचिवमा ताप्लेजुङका माला पालुवा, त्यसै गरी इन्चार्जमा उदयपुरका राजेन्द्र राई दुष्ट, लेखा संयोजकमा उदयपुरका गजेन्द्र राई र संस्थाको सदस्यमा हाम्रो लिम्बू पत्रकार सङ्घबाट दिनेश सुब्बा र राई पत्रकारको चाहिँ एउटा विवाद भएको छ, तर उतै 1 नम्बर प्रदेशकै हुन्छ भनेर हामीले नाम चाहिँ खाली राखेका छौँ। अनि हाम्रो खुल्ला सदस्यमा अति युङ्गा इलाम, भूमिका फियाक लिम्बू झापा, बिनु चेम्जुङ सुनसरी, सुप्रिया राई। त्यसै गरी 1 नम्बर प्रदेशका अग्रज पत्रकारहरूलाई हामीले सल्लाहकारमा राखेका छौँ। हाम्रो सल्लाहकारमा पनि हामीले क्लस्टर मिलाएर गरेका छौँ।